ल सो गुड मर्निङ, टासी देलेक फेबुला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। र once again welcome back to Dorji Tamang YouTube channel. र आज चाहिँ हो भने हामीले खाप्सीहरू सबै निकाल्दैछु। आज चाहिँ सबै निकाल्ने, निकालेर भागहरू पुऱ्याउनुपर्छ। फेरि अब यहाँदेखि ढिलो भयो भने अब यहाँ खानु लायकको हुँदैन है, अन्त अलिक पस्के हुन्छ। अहिलेसम्म चाहिँ एकदमै राम्रो छ, कटक कटक बज्दैछ, एकदम कडा नै छ अहिलेसम्म। अन्त सबै निकालेर यो चाहिँ छोक हो होइन, यस अहिलेसम्म चाहिँ कडा नै छ। यो चाहिँ हो राम्रो भएको ताको, नभए चाहिँ काँचोको यो कुयो हुन्छ नि, चिसोले ओसिन्छ नि त। त्यही कारणले अब चाहिँ योहरू सबै के भन्छ, भागहरू पुऱ्याउनु पर्ने छ यताउता। यहाँनिर रिम्पोछे है दर्शन गर्न सक्नुहुन्छ तपाईँले, His Holiness Kyabje Dudjom Rinpoche, Holiness Sangye Pema Shepa Rinpoche. अन्त यहाँ उहाँको छुक्टीमा पनि छ है। अन्त ठ्याक्कै अब यो चाहिँ सबै उहाँहरूलाई यो गरेर चाहिँ सेलाउनुपर्छ, कति भागहरू पुऱ्याउनुपर्छ, धेरैवटा जग्गामा भागहरू पुऱ्याउनुपर्छ। त्यही कारणले अब चाहिँ हामीले यो सबै उठाएर भागहरू पुऱ्याउने छौँ है। अन्त केहरू गर्ने यताउता। ल ल, अब चाहिँ म उठाउने छु। यहाँ हाम्रो भाइ पनि आइसकेको छ। Good morning.
Good morning.
ल यो गर्नु त, तैँले अलिकति गर्नु त, औँली आउँछ ल, एक दुईवटा गर्नु, अन्त म यहाँ गर्छु। अब चाहिँ यहाँनिर हाम्रो यहाँ छेउमै वाटर पोइन्टमा चाहिँ भागहरू पुऱ्याउनुपर्छ। यसरी यो सबै छोक हो होइन, अन्त यो सबै पुऱ्याउनु पर्ने। ल त यस्तै छ, अब के गर्ने, एक दुईवटा जुस पनि हालिदिन्छु म। ओके, एक दुईवटा, एक दुईवटा, एक दुईवटा जुसहरू हालिदिनु पर्ने हुन्छ। ल, यो चाहिँ भाग गर्नुपर्छ, यसरी मिलाएर पठाउनुपर्छ। यो सबै योहरू खाप्सेहरूदेखि लिएर योहरू सबै पठाउनुपर्छ नि त। ल, यसरी। आमा, यहाँ साथी गर्नेहरू चाहिँ यति आइसकेको छ यहाँनिर। हँ? अझै दुईजना आउँदैछ। निकाल्नु भाइ, चेपचापको सबै निकालेर यस्तोहरू खाप्सेहरू योहरू हाल्नु, ड्राई फ्रुटहरू हाल्नु, यस्तो ड्राई फ्रुटहरू निकालेर यस्तोहरू हाल्नु। ल, अन्त अब हामी केही क्षण पछाडि यो सबै मिलाएर झोलातिर हालेर के के गर्नुपर्छ सबै गरेर चाहिँ म निकाल्ने छु है।
यो चाहिँ भट्टाभट काम
कार्टुन पनि रेडी। कार्टुन त के हो भने सेतो सेतो खालको छ। अहिले प्याकिङ हुँदैछ, अहिले हल्का रमाइलो हो।
त्यो चाहिँ प्याक भइसक्यो है।
चार पाँच कार्टुन भइसक्यो। ल, अलिक मिला, मिला, उतै जा, उतापट्टि जा। ल। नसके तिमीहरू पर सुतेको बेला लाउन सुन्नु, सुन्नु, सुन्नु। म त त्यही। सो, र अब सबै हटाइ पनि सक्यो, सबै मिलाइ पनि सक्यो। अहिले यहाँ बराल कुराल हुँदैछ, ठ्याक्कै यहाँको सबै हटाइसक्यो। अब यहाँ बराल कुरालहरू भइरहेको छ। यहाँनिर गुरुमुछेको अगाडिको पनि खाप्सीहरू डल्लै निकालिसकेको छु है, डल्लै निकालिसक्यो यताउता। अब चाहिँ यहाँ बराल कुराल हुँदैछ। अन्त यो पनि एउटा, यो चाहिँ वाटर पोइन्टमा दिने, यो र एउटा कार्टुन है, यो र एउटा कार्टुन वाटर पोइन्टमा दिनुपर्छ। अन्त यो पनि त्यहीँ दिने। अन्त यो पनि वाटर पोइन्टमा एउटा आर्मी छ है, यो मेन ड्युटीवाला, उसलाई दिनुपर्छ। अब यिनीहरूलाई खुसी राखेको छ भने चाहिँ पानी राम्रो पाउँछ नि त। अब वाटर पोइन्टमा त्यही आशा हुन्छ हामीलाई होइन। वाटर पोइन्ट त्यहीँबाट पानीहरू आउँछ, पानी बनेको टाइममा दिन्छ। अन्त त्यस्तै खुसी, अब उनीहरूलाई खुसी राखेको छ भने, जल देवतालाई खुसी राखेको छ भने अलरेडी नै राम्रो हुन्छ होइन। त्यही त हो। अन्त सबै अरू चाहिँ म यहाँनिर कार्टुनमा सबै भाग गरिसकेको छु। कता कता जानेछ, के गर्नेछ त्यो त थाहै छैन, अब हेरौँ है। ल, ल, अब चाहिँ भागहरू पुऱ्याउनु पठाउनुपर्छ। यो चाहिँ वाटर पोइन्टमा जाँदैछ। ल जानु, जानुहोस्, तपाईँहरू जानुहोस्। यहाँ पनि छ, यहाँ बाहिर पर्खिने। आमामामा, यो चाहिँ वाटर पोइन्टमा जाँदैछ, यति बेसी भाग। अब अब चाहिँ हामी कामहरू पनि सबै सक्यो, भाग पनि एक जग्गा पुऱ्यायो। अन्त अब चाहिँ ल हामी जुस पार्टी हुँदैछ यहाँनिर। Okay, cheers, happy new year. लास्टकोमा चाहिँ ल ल ल नाइस लाग्छ ल।
हामी चाहिँ डाइकोट खाएको कि किनभने अब बुढो भयो कि सुगर पाउँछ भन्ने डर लाग्यो।
सुगर पाउँछ भनेर सुगर दामी छ उसको नेपाली चाहिँ खतरा, सुगर पाउँछ भनेर चाहिँ डाइट कोक खाएको भन्छ।
सुगर लाग्छ।
र हामीले भागहरू पनि प्रायः प्रायः सबै पुऱ्याइसक्यो। म चाहिँ अहिले भर्खरै आएको, भागहरू पुऱ्याएर यसोहरू गरेर आर्मीहरूतिर, पावर हाउसतिर, वाटर पोइन्टतिर सबैतिर पुऱ्यायो। हामी चाहिँ अब गुम्बामा आर्मीसँग रिलेसन राम्रो छ होइन, मिलजुल राम्रो छ, अनि सबैलाई भाग दिनैपर्छ होइन। अन्त त्यही अब एउटा बजारमा छ, हामीलाई जहिले पनि दिवालीमा भागहरू पठाउँछ है, दिवालीतिर के केहरू पठाउँछ, मिठाईहरू हामीले रासिन लिनु जग्गामा, अन्त त्यहाँनिर दिनुपर्छ है। अन्त त्यही हो ल। र अनि अब चाहिँ खाना खानुपर्ने, मजाको हुन्छ खाना अब चाहिँ। यहाँ लाम्लाहरू पनि खाना खानु जानुहुँदैछ, कतिजना कतिजना खाना खानुहुँदो रहेछ। अब चाहिँ हामी खाना खानु जाने जाँदैछु। यहाँ लाम्लाहरू खाना पनि खाँदो रहेछ उनीहरूले हौ। ओ my God, खतम हुनेवाला पो रहेछ त हौ।
सक्ने होला पनि भएछ।
आलुदम चाहिँ खतम, आलुदम चाहिँ खतम हुने रहेछ। कम्ती हालिदिनु, म बेसी खानु छोडेको हिजो आज।
अझ डाइटिङ बस्नु भएको अरे?
हजुर, के बसेको अरे?
डाइट के भन्नु?
यहाँ छ अचार छ, यहाँ अचार छ। मैले तिमीलाई अचार ल्याइदिएको छु। ओके, ल ल ल, कति ल्होसार खायो आम्मामामामामा, ल्होसार बेसी खाएर चाहिँ लाम्लाहरू मुखै बिग्रेको जस्तो छ, हो कि होइन भन्नु न मान्छे हो, मुख बिग्रेको जस्तो छ हौ ल्होसार बेसी खाएर। यो अचार चाहिँ मलाई अस्ति कहाँबाट आएको, उता कताबाट आएको होला, यस्तो मिठो। यहाँ हाम्रो साथी पनि बिमार भइरहेछ।
नेपालको आलु।
यहाँ हाम्रो साथी पनि काम चाहिँ राम्रो छ, हातले खुवाइछ होइन। ल्होसार बेसी खुवाएर के भएन, मुख बिग्रेन?
बिग्रेन त, अब टेस्टै लाग्दैन।
हो, त्यस्तो त छ अब, टेस्ट लागेन भन्छ साथीभाइहरू। अब चाहिँ हामी खान्छ, तपाईँहरू चाहिँ हेर्नुहोस् ल, हेर्नुहोस् है अब।
ऱ्याप हो।
साह्रो पऱ्यो त। अब म पनि एडमिट हुनु पर्ला।
ओके।
ट्रेनबाट आएकोबाट केटा बिमार भएको होला गुम्बामा है। बसमा झर्दाबाट देखेको केटाहरू खोकेको।
हामी त देखेन।
आम्बो।
हामी त पाएन।
अहिलेसम्म खोकिरहेछ।
केटाहरू मुख बार्दैन नि केटा त्यो
क्या भोक लागेको नि आम्मामामा।
ल खोकी लाग्छ, चिसोहरू नखान, जुसहरू नखान भनेर त्यही खाइरहेको।
कति खान्छ यिनीहरूलाई, के हुन्छ यिनीहरूलाई? हामी त
क्याम्पाहरू क्या।
मलाई चाहिँ असर पर्दैन है। मलाई एक सालमा बिमार हुन्छ कि म यो ठुलो बिमार हुन्छ कि अब जे खायो भने त्यही हुन्छ मेरो त।
साह्रो भएर
हँ?
हिजो चाहिँ साह्रो भएर।
के भयो?
दबाई ल्याएको।
ल सो र अनि आजको दिन पनि यतिकै बित्यो। आज चाहिँ भाग पुऱ्याएर नै यताउता पुऱ्याउने जग्गामा पुऱ्याएर नै आज दिन गयो, किनकि बजारतिर पनि जानुपर्ने दुई तिन जग्गा थियो। बजारमा चाहिँ कहाँनिर भन्दा जहाँ हामीले रासिन ल्याउँछ त्यहाँबाट रासिन ल्याउने जग्गा दुई जग्गा छ। अन्त त्यहाँबाट चाहिँ हामीले यसरी पुऱ्याउँछ उहाँहरूलाई है। अन्त अझै एक जग्गा छ, म भोलि हेरौँ के हुँदैछ, त्यहाँ पनि म पुऱ्याइदिने छु। र आज चाहिँ त्यस्तै हो आजको भ्लग। र भोलि चाहिँ मेरो आपा पनि आउनुहुँदैछ, आपा र बहिनी है। अन्त हाम्रो सानो नानीको चाहिँ, उहाँको नानीको चाहिँ कपाल लामो भइराखेको छ नि त। अन्त त्यो कपाल रिम्पोछेको हातबाट भोलि चाहिँ अष्टमी हो छेपागे होइन। र भोलिको दिनमा चाहिँ अब कपालहरू काट्यो भने आयु लामो हुने यस्तो उयोहरू हुन्छ नि त। हामीले चाहिँ सालैमा महिनैमा एक खेप के कपाल काट्नुपर्छ भोलिको दिनमा होइन। तर मेरो चाहिँ अहिले काट्ने बेला पनि भएको छैन।
र त्यही भोलिको दिनमा कपाल यसरी काट्यो भने, चोभाकिएमा अष्टमीको दिनमा कपाल काट्यो भने चाहिँ आयु लामो हुने। अन्त कोही महिनामा काट्यो भने छुप्पो हुने, कोही दिनमा काट्यो भने, त्यस्तो नराम्रो दिनमा काट्यो भने बिमार मात्रै भइबस्ने पनि हुन्छ। कति दिनमा काट्यो भने अब धेरैवटा मतलबहरू छ, म त्यो कोही कोही बेला म त्यसरी राख्नेछु है। अन्त भन्दै आजको भ्लग अन्त यहीँ समाप्त गर्न चाहेँ। र अन्त भोलिको भ्लगमा चाहिँ नानीहरूको, हाम्रो सानो नानीको कपालहरू काटेको प्लस अन्त के केहरू गरेको म भोलि राख्नेछु। भोलि मेरो आपा पनि आउनुहुँदैछ, बहिनी पनि आउनुहुँदैछ भन्दै आजको भ्लगलाई यहीँ समाप्त गर्न चाहेँ। लास्ट अनि bye bye, see you the next vlog, bye.